ल साथीहरू, तपाईहरुको जमिन बाँझो छ, जुन तपाईहरुको पहाडको 700-800 मिटरदेखिको माथि 2200-2500 मिटरसम्मको उचाइमा तपाईहरुको बाँझो छ जमिन। अब के रोप्ने, आम्दानीको स्रोत दिने खालको बोट बिरुवा के हो भनेर सोच्दै हुनुहुन्छ भने यो पिकानट पनि रोप्न सक्नुहुन्छ साथीहरू। यो पिकानट चाहिँ तपाईको ओखर जस्तै हो, एकदमै महँगोमा बिक्री हुन्छ, चुच्चे ओखर पनि भनेर चिनिन्छ। यो विदेशमा चाहिँ एकदमै महँगो छ भने नेपालमा पनि यो 2000-2500 रुपियाँ केजीमा बिक्री भइरहेको छ। यसको भित्रको गुदीको कुरा गर्ने हो भने चाहिँ विदेशमा चाहिँ धेरै चाहिँ यसको गुदी निकालेर प्याकेजिङ गरेर बिक्री गरिन्छ। भाटभटेनी लगायत नेपालको विभिन्न स्टोरहरूमा पनि पाउँछ। भित्रको गुदी मात्र चाहिँ 4800 5000 रुपियाँ केजी छ। यसको तेल निक्लिन्छ एकदमै राम्रो। अनि यो भनेको चाहिँ एक्सर्साइज गर्ने मान्छेहरू हुन्छ, जुन खेलाडीहरू, तिनीहरूले एकदमै धेरै खान्छन्, जिम जाने मान्छेहरूले धेरै खान्छन्। यो पिकानट चाहिँ एउटै बोटमा 100 केजीसम्म 150 केजीसम्म फलेको रेकर्ड छ। नेपालमा चाहिँ 80 केजीसम्म फलेको रेकर्ड छ एउटा बोटमा। यो तपाईँको एक रोपनीमा 15देखि 20वटा बोट रोप्न सकिन्छ भने यसको बिरुवा मसँग ग्राफ्टेड पनि छ भने कलमी पनि के भन्छ यो बिजुबाट पनि उम्रेको छ। बिजु बिरुवा चाहिँ रोपेको 5देखि 6 वर्षमा, 6 वर्षभित्र फलिसक्छ भने ग्राफ्टेड बिरुवा चाहिँ 3 वर्षदेखि 4 वर्षमा फल्छ। तपाईँको पिकानटको बिरुवा 250 रुपियाँ छ। यो बिउबाट उमारेको बिरुवालाई हो भने कलमी बिरुवा चाहिँ 800 रुपियाँ पर्छ। अलिक महँगो छ कलमी बिरुवा चाहिँ साथीहरू। ल यस्तो छ, तपाईँहरूलाई जति चाहिन्छ त्यति मसँग बिरुवा छ। तपाईँले 20वटासम्म कलमी बिरुवा चाहिँ 10वटासम्म अर्डर गरे अल नेपाल डेलिभरी, अनि यो बिउको चाहिँ तपाईँले 20वटासम्म अर्डर गरे अल नेपाल डेलिभरी। 2 फिटभन्दा अग्लो बिरुवा छ, एकदमै राम्रो राम्रो बिरुवा छ साथीहरू। तर डेलिभरी चार्ज भन्ने चाहिँ लाग्नेछ। डेलिभरी चार्ज चाहिँ तपाईँहरूले उतै गाडीलाई दिनुपर्ने हुन्छ। यो खेती गर्न सक्यो भने एकदमै राम्रो। खेती गर्दाखेरि ओखर रोपे जस्तै नै हो। तपाईँले पोलीमा भएको बिरुवा, यस्तो पोलीमा भएको बिरुवा अहिले रोप्दा पनि हुन्छ, पुसमा रोप्दा पनि हुन्छ, असार साउनमा रोप्दा पनि हुन्छ, जहिले रोपे पनि हुन्छ। तपाईँको पानीको सुविधा छ भने अब अहिले गर्मी लाग्यो नि त, अहिले यो बेलामा रोप्नुभयो भने चाहिँ एकदम मजाले छिट्टो बढ्छ र असार साउनसम्ममा ठुलो भइसक्छ। अनि असार साउनमा लगेर रोप्नुभयो भने चाहिँ असार साउनमा चाहिँ यसको पानी धेर भएर अलिकति छिट्टो बढ्दैन बिरुवाहरू। पानी धेर भयो भने मर्ने सम्भावना पनि अलिकति बढी हुन्छ। तर अहिले रोप्यो भने पानीको सुविधा छ भने चाहिँ, पानीको सुविधा छैन भने त असार साउनै रोप्नुपर्छ जसरी पनि पानी कटाएर। अनि अहिले चाहिँ पानीको सुविधा छ भने चाहिँ अहिले रोप्दा एकदमै राम्रो। ल तपाईँहरूलाई यो चाहिँ स्टोरेज क्षमता बढी, तपाईँको धान बोके जस्तो बोकेर ल्याएर काठमाडौँ अथवा बजारमा ल्याएर बिक्री गर्दा पनि भयो। तपाईँको यो वर्ष बिक्री भएन अर्को वर्ष बेच्छु भन्दा पनि भयो। यो जसरी तपाईँले बेच्न चाहनुहुन्छ त्यसरी बिक्री गर्न पाइन्छ। तपाईँको जहाँ गाडीको सुविधाहरू छैन, जहिले गाडीको सुविधा हुन्छ त्यसले बेच्छु भन्दा पनि भयो। त्यो भएको कारणले नट, पिकानट, ओखर, म्याकाडामिया नटहरू चाहिँ तपाईँको एकदमै राम्रो, यो बिक्री गर्नु चाहिँ सजिलो, जहिले बेच्छु भन्दा पनि हुन्छ। त्यो भएर यो राम्रो छ है साथीहरू। यो चाहिँ तपाईँको यसको जरामा धमिराले खाने सम्भावना हुन्छ। त्यो भएर बेला बेलामा विषादीहरू जरामा हाल्यो भने राम्रो हुन्छ, किनकि यसको जरा एकदमै मिठो हुन्छ धमिराको लागि। त्यो धमिराबाट जोगाउनुपर्छ। अनि त्यसपछि बढिजान्छ, बढिसके ठुलो भइसकेपछि त गाह्रो भएन, 1-2 वर्ष चाहिँ जोगाउनुपर्छ, त्यसपछि ठिक भइजान्छ। यस्तो छ पिकानट चाहिँ साथीहरू, एकदमै मिठो हुन्छ। तपाईँ पनि किनेर खानु होला। बजारतिर कतै हुनुहुन्छ अथवा विदेशतिर हुनुहुन्छ, विदेशतिर धेरै पाउँछ, नेपालमा अलिक पाउनु गाह्रो हुन्छ। एकदमै मिठो हुन्छ, ओखरभन्दा पनि धेरै मिठो, तेल एकदमै राम्रो निक्लिने, यसको तेलको लागि पनि प्रयोग गर्छ। ल चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस् मसँग। पिकानट लगायत म्याकाडामिया नट, ओखर है, अनि त्यस्तो सबै प्रकारको बिरुवाहरू पाउँछ। अल नेपाल डेलिभरी पनि गरिन्छ। यति भन्दै म बिदा हुन्छु। मेरो ठेगाना ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ। दमाईटारको पनि 9 नम्बर भन्छ। हाम्रो फलफुल नर्सरी भनेर तपाईँ सर्च गरेर पनि आउन सक्नुहुन्छ गुगल म्यापमा है। ल बिरुवा मसँग जति चाहिए पनि पाउँछ है, जति पनि छ बिरुवा, कति चाहियो त्यति छ। ल हस् त, नमस्कार।